सानो अचार बनाउनुहुन्छ भने तपाईँको चाहिँ 100 ग्रामको, 150 ग्रामको, 200 ग्रामको, 250 ग्रामको, ताकि एउटा फ्यामिलीले चाहिँ एक महिनाभित्र। प्रिजर्भेसन जरुरी छ, तर प्रिजर्भेसनले चाहिँ निम्त्याउने कुराहरू के के छ हामीले हेर्नु जरुरी। डिहाइड्रेसनको टेक्निकबाट गयो भने हामीलाई केही कुरा पनि पर्दैन। डिहाइड्रेसनको टेक्निकबाट गयो भने हामीलाई प्रिजर्भेसन हाल्नै पर्दैन। स्मोक गरेर हामीले 1.2 इयर्ससम्म चाहिँ हामीले लान सक्छौँ। त्यही भएर यो पद्धतिलाई चाहिँ अब अलिकति हामीले पपुलराइज गर्नुपर्छ, किनभने जहिलेसम्म हामी चाहिँ राख्यौँ हेऱ्यौँ र धेरैवटा प्रडक्टमा के देख्यो भन्दाखेरि 6 मन्थ्स, के अरे, 6 मन्थ्स भनेको छ, 6 डेज, 7 डेज, 8 डेज, कुनै कुनैको त 10 डेजसम्म पनि मकङमा गएर तपाईँको पेटमा गएर, स्टोमक पेटमा गएर पच्नको लागि it takes 2 days, chow chow पच्नको लागि। अब हामी यो खानाको प्रवर्धन गर्दै गर्दाखेरि अब धेरै हाम्रो सेफहरूले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि टक्सिन, राइजिङ एजेन्ट, अनि आएर चाहिँ अब प्रिजर्भेसनको कुराहरू गर्दाखेरि चाहिँ धेरैवटा कुरा आउँछ। त्यही भएर अहिले चाहिँ हामी यसै, मैले पहिला पनि जोड दिइरहेको हो, साइन्टिस्टहरू हामीलाई चाहिन्छ, फुड टेक्नोलोजिस्टहरू हामीलाई चाहिन्छ, जो चाहिँ यो विधामा चाहिँ पारङ्गत छन्, हामीलाई चाहिन्छ। किन भन्दाखेरि चाहिँ सिम्पल रिजन is because एउटा सानो सामान्य कारण चाहिँ के भन्दाखेरि उहाँहरूको अनुभव। र टक्सिन चाहिँ कस्तो छ भने हामीले टक्सिनलाई कसरी बुझ्नुपर्छ भन्दाखेरि टक्सिन चाहिँ अहिले तपाईँको, जस्तै तपाईँहरू माछा खानुहुन्छ, भनौँ न तराईतिरबाट माछा आउँछ, त्यसमा मर्करीको लेभल कति छ, त्यसले चाहिँ माछालाई, त्यो मर्करीको जुन एमाउन्ट छ माछामा हुने, त्यो हाम्रो शरीरमा गएर डिपोजिट हुँदाखेरि चाहिँ, हाम्रो जम्मा हुँदाखेरि चाहिँ त्यसले कति कति फरक पर्छ। त्यस्तै तपाईँलाई अर्को उदाहरण दिनु पर्दाखेरि अहिले हामीले खाने सुपर मार्केटको विदेशीबाट आएको चाहिँ निर्यात गरिएको ती प्रडक्टहरूमा, जसमा चाहिँ हाई एमाउन्ट अफ सल्फाइट्स र नाइट्रेट्स हुन्छ है। र यो चाहिँ एकदमै क्यान्सर तत्त्व, हाम्रो शरीरको लागि क्यान्सर तत्त्व हुने कुराहरू होइन। हामीले यो कुरा ध्यान दिनुपर्छ र कुरालाई हामीले ध्यान पनि दिएको छैनौँ एक्चुअली भन्नुपर्दाखेरि। अनि अर्को कुरा आयो राइजिङ एजेन्ट। राइजिङ एजेन्टको कुरा गर्दाखेरि अब कुनै कुरालाई अब अहिले जसरी अब भनौँ न कुनै कुरालाई राइज गराउने, जगाउने होइन, जस्तै राइजिङ एजेन्टमा जस्तै इस्ट पनि पर्छ, मर्चा पनि पर्छ होइन, अब धेरैवटा कुराहरू छन्। तर मेन फ्याक्टर के हो भन्दाखेरि चाहिँ कुन चाहिँ युज गर्ने, कुन चाहिँ कल्चर हो। त्यही भएर अन्तिममा जसरी विक्रम बिक्सले आज यो कुरा ल्यायो, सबै कुरा गएर अन्तिममा चाहिँ एक्सपर्टिज र साइन्टिफिक एउटा साइन्समा गएर नै टुङ्गिन्छ। किन भन्दाखेरि चाहिँ तपाईँको हाम्रो जसरी राइजिङ एजेन्टको कुरा गर्दाखेरि, एउटा मर्चाकै कुरा गर्दाखेरि त्यो एउटा कल्चर ग्रोथ हुन्छ, तर त्यो कुन चाहिँ कल्चरबाट बनिरहेछ, त्यो चाहिँ कसरी ग्रोथ भइरहेछ, हामीले कसरी ननिहालेको कुरा होइन, ध्यान नदिएको कुरा होइन, अनि त्यसको स्मेल, त्यसको टेक्स्चर, त्यसबाट बन्ने जुन छ कुराहरू कसरी बनिरहेछ हामीलाई के पनि थाहा छैन। त्यही भएर अहिले हामीले हेर्दाखेरि नेपाली बजारमा हाम्रो नेपाली प्रडक्टहरूमा चाहिँ हामी चुकेका छौँ। जस्तै भन्नुपर्दाखेरि तपाईँको चाहिँ युरोपतिर चाहिँ एउटा पर्टिकुलर एरियामा त्यो ब्याक्टेरियाले चाहिँ हेल्प गर्ने, एड गर्ने भएको हुनाले चाहिँ त्यो प्रडक्ट बन्छ, त्यो भएर संसारभरि पपुलर छ। होइन, हामीले त्यो बुझ्नु जरुरी छ। जस्तै मेरो अब एउटा ताप्लेजुङको ट्रिप थियो 25 तारिकमा, अब त्यो क्यान्सल गर्नु पऱ्यो बाढी पहिरोले गर्दा। मेरो यो नै थियो, तर मलाई पनि एउटा त्यसमा च्यालेन्जिङ फ्याक्टर के थियो भने त्यहाँ भएको लोकल ब्याक्टेरियालाई कसरी कसरी प्रिजर्भ गर्ने? अब त्यसको लागि चाहिँ मैले के सोचेको थिएँ भने पराललाई युज गरेर, अब परालमा चाहिँ चामलको पिठो युज गरेर त्यसलाई चाहिँ त्यहाँ राखेर नेपालमा लिएर आएर, काठमाडौँमा लिएर आएर ल्याब टेस्ट गर्ने थियो। त्यही भएर हामीले बुझ्नुपर्ने कुरा के भने हामीले प्रडक्टलाई विदेशमा पठाउनको लागि चाहिँ डेफिनेटली हामीलाई प्रिजर्भेसन टेक्निक चाहिन्छ। तर प्रिजर्भेसन टेक्निकमा चाहिँ के छ भन्दाखेरि तपाईँको अहिले चाहिँ कतिवटा अहिले हामी अड्किरहेको कुरा पनि त्यो भन्दा किन भन्दा कतिवटा कुरामा चाहिँ जस्तै डिहाइड्रेसनको टेक्निकबाट गयो भने हामीलाई केही कुरा पनि पर्दैन। डिहाइड्रेसनको टेक्निकबाट गयो भने हामीलाई प्रिजर्भेसन हाल्नै पर्दैन। तपाईँको 1.5 भनेको तपाईँको 1 वर्ष, 1.5 वर्षमा चाहिँ हामीलाई इजिली अभाइलेबल होइन, मजाले हुन्छ त्यो प्रडक्टको लाइफ, सेल्फ लाइफ होइन, केही पनि फरक पर्दैन। अनि त्यसपछि अर्को तपाईँको भनेको ओइलिङ टेक्निक होइन। ओइलिङ भनेको जुन अहिले हामी अचारमा चाहिँ तेल हालेर गरिरहेको छौँ, that is very important. अनि त्यसपछि तपाईँको अर्को टेक्निक भनेको स्मोकिङ। स्मोक गरेर हामीले 1.2 इयर्ससम्म चाहिँ हामीले लान सक्छौँ। त्यही भएर यो पद्धतिलाई चाहिँ अब अलिकति हामीले पपुलराइज गर्नुपर्छ, किनभने जहिलेसम्म हामी चाहिँ नाइट्रेट युज गर्छौँ, तपाईँको सल्फाइट्स युज गर्छौँ होइन, तबसम्म चाहिँ यसले चाहिँ क्यान्सरको चाहिँ डेफिनेटली यसले रोग निम्ताउने नै हो, 100% निम्ताउने नै हो। अनि अलिकति सटल वेमा जाने हो भने चाहिँ अलिकति हामीले चाहिँ एसिड बेसहरू होइन, एसिड बेसहरूबाट काम गर्न सक्नुपर्छ, जस्तो एसिटिक एसिड, साइट्रिक एसिड होइन, बाट काम गर्न सक्नुपर्छ। तर यिनीहरूले चाहिँ त्यति लामो सेल्फ लाइफ चाहिँ लम्बाउँदैन। त्यो भएर मैले के भन्छु भने तपाईँले कुनै प्रडक्ट बनाउनुहुन्छ भने सानो सानो बनाउनुहोस्, ठुलो नबनाउनुहोस्। सानो अचार बनाउनुहुन्छ भने तपाईँको चाहिँ 100 ग्रामको, 150 ग्रामको, 200 ग्रामको, 250 ग्रामको, ताकि एउटा फ्यामिलीले चाहिँ एक महिनाभित्र चाहिँ कन्ज्युम गर्न सकोस् होइन, नेचुरल होस् होइन। म नाम त लिन चाहँदैन, अब भर्खरै हामीले रिसर्च गरिरहेको थियौँ, नेपालको टप टप बेकरीबाट बेकरी आइटमहरू हामीले लिएर आएर राख्यौँ, हेऱ्यौँ र धेरैवटा प्रडक्टमा के देख्यो भन्दाखेरि 6 मन्थ्स, के अरे 6 मन्थ्स भनेको छ, 6 days, 7 days, 8 days, कुनै कुनैको त 10 डेजसम्म पनि फङ्गल ग्रोथ देखेन होइन। भनेपछि डेफिनेटली त्यो फङ्गल ग्रोथ नहुनुमा चाहिँ उहाँहरूले चाहिँ नाइट्रेट, फस्फेट्स, सल्फाइट्सहरू नै युज गरिरहनु भएको छ जस्तो लाग्छ मलाई। त्यो हामीले ल्याब टेस्टमा पठाएको छौँ चेक गर्नको लागि। अहिले चाहिँ मेन कुरा भने हामीले बुझ्नुपर्ने कुरा हाम्रो पौराणिक चलन चल्तीमा चल्दै आएको, जस्तै नेपाल सरकारले के क्लियरली भनेको छ भने तपाईँ अचार बनाउनुहुन्छ भने अचारलाई चुर्लुम्म तेलमा डुबाउनुहोस् माथि चाहिँ, तेलले चाहिँ अक्सिडाइज हुन दिँदैन होइन, तेलले चाहिँ तपाईँको भित्र चाहिँ बिगार्न दिँदैन। अर्को कुरा भने चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ स्मोकिङ टेक्नोलोजी। जब मासुहरू आउँछ, भेजिटेबल्सहरू आउँछ, स्मोकिङ पद्धति, स्मोकिङले चाहिँ के हुन्छ तपाईँको प्याथोजेन्सहरूलाई चाहिँ तर लगाइदिन्छ। त्यसबाट चाहिँ अर्को हुन्छ नि आफ्नो प्रिजर्भेसन। जस्तै हामीले दसैँमा खसीको मासु चुलोमाथि सुकाएको छ। सो यी कुराहरू इम्पोर्टेन्ट छन्। त्यही भएर सकेसम्म तपाईँले लेबलमा हेर्नुहुन्छ भने युरोपियन स्ट्यान्डर्डमा चाहिँ ई भनिन्छ, नेपालमा एन। र तपाईँले कुनै पनि प्रोडक्ट किन्दाखेरि जस्तो तपाईँले E212 देख्नुहुन्छ होला, सायद E22 देख्नुहुन्छ होला, E19 देख्नुहुन्छ होला। त्यो E19 भनेको के हो, एकपल्ट सर्च गरेर हेर्नुहोस्, त्यसले के गर्छ। त्यही भएर प्रिजर्भेसनले नै क्यान्सर निम्ताएको होइन। त्यही भएर प्रिजर्भेसन एउटा टेक्नोलोजी हामीलाई जरुरी पनि छ। तर प्रिजर्भेसनमा पनि तपाईँले के बुझ्नुपर्छ भने प्रिजर्भेसन टेक्नोलोजीमा चाहिँ तपाईँ एसिड बेससम्म त ठिक छ, तर तपाईँ सल्फाइट्स, नाइट्रेट्सहरूमा जानुभयो भने चाहिँ एक्सट्रिम लेभलमा चाहिँ डेन्जरै हुन्छ। जुन अहिले हामीले खाइरहेको बजारको खाना, र तपाईँलाई एउटा सिधै कुरा भन्नुपर्दाखेरि कतिलाई सायद नपच्ला, तपाईँले इन्स्ट्यान्ट नुडल खानुभयो भने नि त्यो इन्स्ट्यान्ट नुडल पच्नको लागि तपाईँलाई 2 दिन लाग्छ। तपाईँको स्टमकमा गएर, तपाईँको पेटमा गएर, स्टमक पेटमा गएर पच्नको लागि it takes 2 days chow chow पच्नको लागि इन्स्ट्यान्ट नुडल। तपाईँलाई थाहा छ कि छैन? होइन? किनभने त्योलाई ब्रेकडाउनै गर्न सकिँदैन। त्यही भएर जापानिजहरूको चाहिँ मलाई एउटा कुरा के मनपर्छ भने उनीहरूले चाहिँ फर्मेन्टेड फुडहरू धेरै खान्छन्, होइन? जस्तै अब हाम्रोमा पनि नेपाली खानामा पनि किनेमा भयो, गुन्द्रुक भयो, सिन्की भयो। फर्मेन्टेड फुड खाँदाखेरि चाहिँ सहजै पचाउन सकिने र सहजै पाचन प्रणालीलाई सहज हुने। त्यही भएर हामीले कतिवटा खानामा चाहिँ त्यो खायो भने हामीलाई सजिलो हुन्छ। जस्तै रियल अब हाम्रो नेपालको त कुरा नगरौँ, बाहिरबाट आइरहेको राम्रो क्वालिटीको अथवा यहीँ बनाउन सक्यो भने हामीले तपाईँको सोया सस, सोया सस आफैमा चाहिँ फर्मेन्टेड प्रडक्ट हो है। त्यो कुरालाई चाहिँ हामीले युज गरेर, होइन, अन्त चाउमिन त नेपालको राष्ट्रिय प्रडक्ट भइसक्यो। तपाईँको बियरको बोतलमा सबैले सोयाबिन बनाएर बेचिरहेको छ, कसरी बनाएको छ, कसैले कसैले हेरेको छ। तर सोया सस प्रपर हुनु पर्यो, कहाँबाट हुनु पर्यो, होइन? अनि अर्को कुरा भिनेगर, एसिटिक एसिडमा चाहिँ कम्पोजिसन कति छ, पानी र भिनेगर भनौँ न एसिडको कम्पोजिसन कति छ, त्यो पनि हेर्न जरुरी छ। होइन भने त्यो पनि लिथल हुनसक्छ हामीलाई भविष्यमा गएर। त्यही भएर अहिलेको युगमा चाहिँ आज हामी सेफ अहिले खाना बनाउनु मात्र जरुरी छैन कि खानाको डेप्थ साइन्स बुझ्न जरुरी छ। किन भन्दाखेरि त्यसले तपाईँको कन्ज्युमरलाई कस्तो प्रभाव परिरहेछ। क्वालिटीको कुरा आउँदाखेरि क्वालिटी किन जरुरी छ भन्दाखेरि क्वालिटीले चाहिँ यो कुन चाहिँ क्वालिटीको, यसले कसरी हाम्रो कस्टमरलाई फरक पर्छ, त्यो इम्पोर्टेन्ट छ। त्यही भएर प्रिजर्भेसन जरुरी छ, तर प्रिजर्भेसनले चाहिँ निम्त्याउने कुराहरू के के छ हामीले हेर्नु पर्ने जरुरी छ। त्यही भएर म साथीहरूलाई के भन्न चाहन्छु भने हामीले गरेको अहिले फार्मर्स मार्केटमा पनि तपाईँहरूले गरेको आरएनडी, तपाईँहरूले गरेको रिसर्चलाई चाहिँ त्यो बाटो देखाउने हो। र त्यस्तै अहिले हामीले नेपाल ग्यास्ट्रोनोमी इनोभेसन सेन्टर स्टार्ट गरेका छौँ, जहाँ चाहिँ हामी यो कुरामा रिसर्च गर्छौँ। साइन्टिफिकली गुन्द्रुकलाई कति दिन राख्नुपर्छ जमिन मुनि, घाममा कति दिन राख्नुपर्छ, सिन्कीलाई कति दिन राख्नुपर्छ, यो त डकुमेन्टेसन त भएको छैन नि। जापानिजहरूले डकुमेन्टेसन गरेको छ, हाम्रो त डकुमेन्टेसन गरेको छैन नि। मैले डे वानदेखि भन्दै आएको चाहिँ साइन्स, साइन्स, साइन्स किन भने डकुमेन्टेसन। डकुमेन्टेसन कसरी हुन्छ? जब तपाईँ रिसर्च गर्नुहुन्छ, जब तपाईँ डेभलपमेन्ट गर्नुहुन्छ, तपाईँ लाग्नुहुन्छ, तब डकुमेन्टेसन हुन्छ। तपाईँले डकुमेन्टेसन गर्यो भने त्यो अर्को 2000 वर्षसम्म एउटा लिपिको रूपमा, अहिले त डिजिटल युग छ, त्यो जिउँदो रहन्छ, होइन? हामी कुनै ग्रन्थ पढ्छौँ नि आज, त्यो सबै डकुमेन्टेसन हो। त्यही भएर तपाईँले कुनै काम गर्नुहुन्छ भने डकुमेन्टेसन गर्ने बानी गर्नुहोस् र डकुमेन्टेसन is very important. त्यही भन्दै म साथीहरूलाई के भन्न चाहन्छु भने हामी अझै पनि बच्चा छौँ, क्रल गरिरहेको छौँ, होइन, घिसिरहेको छौँ, हिँड्न सक्नुपर्छ। र मेन कुरा हामीले के बुझ्नुपर्छ भने पहिला पहिला एउटा उखान थियो क्या तपाईँको, नाच्न जान्दैन आँगन टेढो भन्दै। अब तपाईँ काठमाडौँतिर आयो भने टोयलेटमा प्यान छैन, कम्बोर्ड छ। म चाहिँ यो उखानलाई चाहिँ कसरी भन्छु भने आची गर्न आएन, होइन, तपाईँको कम्बर टेढो भने जस्तो हो क्या यो चाहिँ, बुझ्नुभयो? त्यही भएर हामीले बुझ्नुपर्ने कुरा के भन्दाखेरि हाम्रो खानाको डकुमेन्टेसनमा लागौँ। हामीलाई लाग्छ 5 देखि 10 वर्ष लाग्छ डकुमेन्टेसनमा, तर भावी पुस्तालाई त्यो चाहिँ अमृत पान हुन्छ। त्यति भन्दै म यहाँहरूसँग बिदा माग्न चाहन्छु।